दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। नेताको रूपमा सबैको घरमा पुग्न नसकौला, तर नीतिको रूपमा सबैको घर घरमा पुग्छौँ, रवि लामिछानेको भनाई। परिवर्तनको लागि अहिलेको पुस्ताले चुनौती बेहोर्नु पर्ने रवि लामिछानेको तर्क। त्रिवेसँग नयाँ एग्रिमेन्ट हुन्छ, ट्यु क्रिकेट मैदान भत्किँदैन भन्दै सरकारका प्रवक्ताले दिए यस्तो प्रतिक्रिया। विकल्प नदी सुकुम्बासी बस्तीमा डोजर चलाउनु राज्यको दमन भएको भन्दै काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले दिए सरकारलाई चेतावनी। नेकपाले जेठभित्र संगठनात्मक समायोजन गर्ने र असार र साउनमा श्रम शिविर चलाउने गर्यो तयारी। महेशकी पत्नी सहित 10 जना प्रहरीको हिरासतमा, पिटिएकी शोभा पाठक भनी अस्पतालमा भर्ना। भूमि मन्त्रालयका सबै कार्यक्रम होटल र रिसोर्टमा गर्न नपाइने भन्दै सरकारले गर्यो यस्तो उर्दी जारी। नेकपाको प्रवक्ता प्रकाश ज्वाला, झलनाथ र बानदेवले के के पाए त जिम्मेवारी, यस विषयमा विशेष जानकारी। सुकुम्बासी बस्तीमा विद्यार्थीका लागि शिक्षा मन्त्रालयले गरेको सर्कुलर के हो त, यस विषयमा महत्त्वपूर्ण जानकारी। बस्ती हटाइएका स्थानमा संरक्षणको काम थाल्न सरकारको निर्देशन। यी हुन् प्रधानमन्त्री बालेन शाहले आजको मन्त्री परिषदको बैठकमा गरेका चारवटा ठूला निर्णयहरू। सशस्त्र प्रहरीको आइजिपीमा नारायण दत्त पौडेल नियुक्त गर्ने सरकारको निर्णय। सहमतिसँगै परिपक्व निर्णय गर्न समय लाग्यो, काङ्ग्रेसका नेता गगन थापाको भनाई। मौलापुरमा हस्तक्षेप नगर्न प्रधानमन्त्रीलाई मेयर शाहले गरिने आग्रह। सुकुम्बासी बस्तीबाट हटाइएका विद्यार्थीको पठन पाठन र परीक्षाबारे शिक्षा मन्त्रालयले देखायो चासो। संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउनु उचित हुँदैन, काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। गैरी गाउँ सुकुम्बासी बस्तीका बाँकी घर पनि पुनः भत्काउन सरकारले गर्यो सुरु। संविधान संशोधनको बहस पत्र कार्यदलले थाल्यो संविधान र कानुनविदसँगको छलफल। जनताको मन दुखाउने काम गरे सरकारको कडा रूपमा प्रतिवाद गर्छौं भन्दै काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवले दिए सरकारलाई चेतावनी। माइती घरमा श्रीमती पक्राउ परेपछि महेश बस्नेतले सरकारलाई दिए यस्तो चेतावनी। अवैध लागू औषधि सहित विभिन्न स्थानबाट 6 जना पक्राउ। नेकपाले बनायो 11 सदस्यीय संविधान संशोधनको मस्यौदा कार्यदल। अर्जुन नरसिंह केसीलाई पदमा पुग्न गगन थापाले दोस्रो पटक पनि रोके। राष्ट्र निर्माणमा बहुदलीय जनवादको भूमिका महत्त्वपूर्ण छ भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिइन् यस्तो प्रतिक्रिया। 100 भन्दा बढी मूल्यको सामान भन्सार शुल्क लाग्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा पर्यो रिट। सुकुम्बासी बस्ती हटाउने निर्णय विरुद्धको रिटमा सर्वोच्चले बोलायो दुवै पक्षलाई छलफलमा। मंगलबार 4 प्रदेशमा वर्षा हुने पूर्वानुमान कुन कुन ठाउँमा पर्छ त, यस विषयमा विशेष जानकारी। सुकुम्बासी बस्ती उठाइएको प्रति रविको टिप्पणी। सरकारले नागरिकको विश्वास जितेर सहज तरिकाले सुकुम्बासी हटाउन सक्छ भने त्यो सकारात्मक हो भन्दै दिए प्रतिक्रिया। टिकापुरमा पनि चल्यो डोजर, सार्वजनिक क्षेत्रका टहराहरू हटाउन गरियो सुरु। भूमिहीन सुकुम्बासीको हकका लागि सर्वोच्चमा रिट दायर, भोलि सुनवाई हुने के आउला त फैसला। मन्त्रीहरूमाथि प्रधानमन्त्रीको हस्तक्षेप छैन, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। सुकुम्बासी बस्ती हटाउने कार्यमा रवि लामिछानेको प्रतिक्रिया। खेल उखेल्ने कामको निरन्तरता हो भन्दै दिए यस्तो चेतावनी। सांसद विश्वराजको अभिव्यक्तिबारे रविले भने मालिक बन्ने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई पनि स्वीकार गर्दैन भन्दै दिए चेतावनी। निमुखालाई बिगर बनाएर बलियो बन्न सकिँदैन, बालेनलाई नेकपाका नेताहरूले दिए यस्तो चेतावनी। खगेन्द्र सुनार र विश्वराजको विवादबारे रवि लामिछानेले भने अहिले जनताको सेवक बन्ने हो, शासक बन्नेलाई राजसभामा कुनै पनि ठाउँ छैन। अब पूरा समाचार। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले 2079 को निर्वाचन पछाडि खेलकुद मन्त्री बनेका थिए। उनी प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषदको बैठकमा एकात्मकतावादी हाबी नगरेको दावी गर्दै आइरहेका छन्। उनी बाहिर जुनसुकै भाष्य पैदा भए पनि पार्टीमा सभापति र प्रधानमन्त्री बीच कोअर्डिनेसनमै काम भएको सरकार स्फूर्त रूपमा सञ्चालन भइरहेको दावी गरिरहेका छन्। शनिबारको दिन पनि आफ्ना क्षेत्रमा मतदाताहरूसँग मन्त्री भए पनि।
कुरा गर्न पुग्ने विराज अरू बेला बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म मन्त्रालयमै व्यस्त हुने गरेका सुनाएका छन्। उनले आवश्यक परेको खण्डमा सभापति र प्रधानमन्त्री बालेनले जुनसुकै मन्त्री र मन्त्रालयलाई सहजीकरण गरिरहेको बताउँदै प्रधानमन्त्रीसँग भेट्न र स्पष्ट कुरा राख्नका लागि मन्त्रीहरूलाई पुरै छुट भएको जानकारी समेत दिएका छन्। विराजले प्रधानमन्त्री बालेन र पार्टीका सभापति रवि लामिछाने बीच आवश्यक परेको खण्डमा दिनमा 2 पटक पनि अनि हप्तामा 3-4 पटक पनि भेटवार्ता गर्न सकिने सूचना समेत रहेको बताएका छन्। विराजले अनुभवमा मन्त्री र मन्त्रालयका बिचौलियाहरूले स्वार्थ लिएर उपस्थित हुन्छन्, तर यसपटकको सरकारले बिचौलियासँग कुनै पनि साँठगाँठ नगरिकन काम गरिरहेको उनको दाबी समेत रहेको छ। सुकुम्बासी हटाउने विषयमा मन्त्री परिषद बैठकबाट निर्णय नभएको जानकारी पनि विराजले गराए, तर सरकारले आवश्यक परेको खण्डमा कानुन र ऐन अनुसार उनीहरूलाई व्यवस्थापन गरेको समेत उनको तर्क रहेको छ। विराज आफू माताहातको ऊर्जा मन्त्रालय 40-45 वर्षदेखि सुरु भएका योजनाहरू अन्त्य भइन नसकेको समेत बताएका छन्। विराजसँग हामीले कुराकानी गर्दा सरकार एक महिना नपुगेको अवस्थामा पनि एकदमै अनुभवीहीन सरकारको जस्तो काम भइरहेको दाबी गर्नेहरूलाई उनले अहिले पछिल्लो समय सरकारका कामबाट पूर्ण जवाब समेत दिएको बताएका छन्। सरकारको कामको स्पिड, प्रधानमन्त्री तथा पार्टी सभापतिको सम्बन्ध, मन्त्री परिषदको बैठक र प्रधानमन्त्रीले मन्त्रीसँगको कोअर्डिनेसनको ऊर्जा मन्त्रालयसँग सम्बन्धित कामहरू र बजेट लगायतका विषयमा पनि केन्द्रित रहेर लामो कुराकानी गरेको उनको जिकिर समेत रहेको छ। उनले प्रस्तुत गरेका छन्। श्रेष्ठको कुराकानीको आंशिक अंशमा कुराकानी गर्दा उनले भनेका छन्, अहिले बालेन सरकार र पार्टीका सभापति रवि लामिछाने बीच लामो समझदारी भएको छ, कुराकानी भएको छ। सबै क्षेत्रमा समझदारीको रूपमा काम भइरहेको छ। पार्टी सभापतिले पनि बालेन सरकारमा रहिरहँदा उनले आफूले सक्ने ठाउँबाट सहयोग गरेको प्रतिबद्धता समेत जिकिर गरेका छन्। अहिलेको अवस्थामा बालेन सबैसँग समझदारी गरेर अगाडि बढ्न चाहेको र देशको समस्या समाधान गर्नको लागि कटिबद्ध रहेको समेत उनको भनाइरहेको छ। यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले देशभरका सुकुम्बासीको न्याय र आवास अधिकार सुनिश्चित गर्न सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। उक्त रिटको सुनवाई भोलि वैशाख 15 गतेका लागि तोकिएको छ। रिटमा मिति 2083 वैशाख 9 गते प्रधानमन्त्रीको निर्देशन बमोजिम भएका वा हुन सक्ने सबै काम कारवाही र त्यसका परिणाम उत्प्रेरणाको आदेशद्वारा बदर गर्न माग समेत गरिएको छ। यसका साथै त्यस आधारमा कुनै पनि कार्य नगर्न नगराउन प्रतिशोधको आदेश समेत जारी गर्दै बसोबासको वैकल्पिक व्यवस्था परमादेशको माग समेत गरेका छन्। रिट निवेदनमा भूमिहीन नागरिकको आवासको हक सुनिश्चित गर्न राष्ट्रव्यापी गुरु योजना निर्माण गर्नुपर्ने माग पनि गरिएको बताइएको छ। राज्यले उचित विकल्प प्रदान नगरी कुनै पनि नागरिकलाई आफ्नो आवासबाट जबरजस्ती बेदखल नगर्न समेत व्यवस्था सुनिश्चित गर्नुपर्ने समेत उल्लेख गरिएको छ। निवेदनमा काठमाडौँ सहित देशका विभिन्न स्थानमा सुकुम्बासी बस्तीमा डोजर लगाएर हटाउन खोजिएका सूचनाका जारी गर्ने वा परिपत्र कार्यान्वयन गर्ने कार्य तत्काल रोक्न अन्तरिम आदेशको माग समेत गरिएको बुझिएको छ। सर्वोच्च अदालतको नियमावली 2074 को नियम 39 बमोजिम अन्तिम टुङ्गो नलागेसम्म यस्ता गतिविधि रोक्नुपर्ने जिकिर समेत गरेका छन्। रिटमा विपक्षी पक्षबाट संविधान परदल मौलिक हकको उपभोगमा अनुरोध तथा कुण्ठा उत्पन्न भई अपूरणीय क्षति पुग्न सक्ने भएकाले पनि बिदाको समयमा प्रारम्भिक सुनवाई गर्न माग समेत गरेका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले यो मुद्दा भूमिहीन नागरिकको आधारभूत मानव अधिकार र सम्मानजनक जीवनसँग प्रत्यक्ष जोडिएको विषय भएको समेत जिकिर गरेका छन्। नेपालीहरूको गाँसबास अनि कपासको जिम्मेवार नेपाल सरकारले लिनुपर्ने, त्यसको लागि पनि भइरहेका र बसिरहेका ठाउँहरूमा नेपाल सरकारले आफ्नो बल प्रयोग गरेर नागरिकलाई हटाउन नहुने समेत उनको तर्क रहेको छ। यस्तै राजसभाका सभापति रवि लामिछानेले नेताको रूपमा सबैको घरमा पुग्न नसके पनि नीतिको रूपमा सबैको घरमा पुग्ने टिप्पणी गरेका छन्।